अहिले जस्तो फिलिङ हुन्छ, अहिले जस्तो मेरो the kind of person I become, I do not think I would have become.
तपाईँ इमोसनल हुनुभयो, मैले यस्तो चाहेको थिइनँ।
मलाई मिस नेपाल नभएको भए सायद म डिप्रेसनमा पनि जान सक्थेँ। डेली नै म रुन्थेँ। जस्तो फिलिङ हुन्छ नि अहिले, त्यो फेज पछि, त्यो डाउनफल पछि यो राइज हो, सो त्यस्तो फिल हुँदैन थियो होला। Even if I would have gotten this after maybe.
कसरी बिते दिनहरू, तपाईँ कति इन्जोय गर्नुभयो त्यसमा? अनि भारतको यात्रा अलिकति रमाइलोतर्फ लागौँ है अब।
फ्रस्ट्रेटेड थिएँ एकदमै। 2 सालको जति फेज थियो जुनमा म खालि घरमा बसेर रुन्थेँ। I felt that my parents are not proud of me, किनभने एकचोटि पहिला पनि मलाई यस्तो क्वेसन सोद्धा I got emotional and I cried. I cannot even imagine what would have been because it was difficult.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामी विशेष गरी सन् 2017 को मिस नेपाल र अहिले नयाँ चलचित्रमा डेब्युको तयारीमा रहनुभएका निकिता चाण्डकसँग रहेर कुराकानी गर्नेछौँ। आजको कुराकानीमा विशेष गरी हामीले मिस नेपालको ताज पहिरहँदाको अनुभव र त्यो ताज हस्तान्तरण गर्दाखेरिको नौलो अनुभूति र यो सँगसँगै नेपाली चलचित्र क्षेत्रमा उहाँको यो डेब्यू प्रसङ्गलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। पहिला तपाईँलाई स्वागत छ। कस्तो लागिराखेको छ अहिले? एकदमै चर्चामा नै तपाईँ हुनुहुन्छ, पूर्व मिस नेपाल र त्यो सँगसँगै रानी महलमा तपाईँको डेब्युको चर्चा कतिको छ? कामको चाप कतिको छ? तपाईँ आफैलाई चाहिँ कस्तो लागिरहेछ?
एकदमै राम्रो फिलिङ हुन्छ, किनभने युजुअली के हुन्छ भने हामीलाई मिडिया पिपलले त्यो क्राउनिङको फ्यु डेजमा नै सोध्नुहुन्छ that miss Nepal बनेर एक सालपछि हराउने गर्छन् भनेर, होइन? जुन चाहिँ ट्रु होइन, तर अब स्टिल अनि मेरो चाहिँ जहिले पनि यो एक्टिङमा लाग्ने मेरो ड्रिम थियो, मेरो सपना थियो, अनि अब आएर पुरा हुँदैछ। एकदमै राम्रो फिलिङ भइरहेछ। अनि मिस नेपालले गर्दा मैले अलरेडी धेरै फलोवर्सहरू बटुलेको थिएँ र अहिले उनीहरूले मलाई एज एन एक्ट्रेस पनि फर my debut movie पनि यति सपोर्ट, यति ब्लेसिङ्सहरू थ्रु मेसेजेसहरू पठाइराख्नु भएछ। So it feels really great, किनभने बिट मेरो फर्स्ट मुभी हुन्थ्यो होला, तर बिना मिस नेपालको like I do not think त्यति सपोर्ट भेटिन्थ्यो होला।
यो मिस नेपालको जुन ताज थियो त्यसले धेरै सपोर्ट गरेको छ यो क्षेत्रमा लाग्न।
हजुर, मलाई एकदमै सपोर्ट गरेको छ, because मलाई फिल्म इन्डस्ट्री पिपलहरूले चिन्नु भएको छ। मलाई थ्रु मिडिया मैले इन्टरभ्युज दिन पाएको छु that already for 10 months अहिले हाम्रो मिस नेपाल भयो होइन, 10 मन्थ्सको रेनमा मैले हरेक इन्टरभ्यूमा मलाई सोद्धा यही भनेको छु द्याट मलाई एक्टिङको एकदमै रहर छ। अनि त्यो भएर पनि धेरैजना प्रोजेक्ट्सहरू लिएर आउनुभयो। अनि त्यसमाथि अब सपोर्टर्सहरू पनि एकदमै जरुरी छ, because they are only our audience, film इन्डस्ट्रीको audience. So एकदमै राम्रो फिलिङ भइरहेछ, सबैतिरदेखि मिलिरहेछ।
तपाईँको खासमा उद्देश्य मिस नेपाल थियो कि नेपाली चलचित्र क्षेत्र थियो?
होइन, मेरो मिस नेपाल कहिले पनि मेरो सपना थिएन होइन। यो बाई चान्स मलाई एउटा अपर्च्युनिटी मैले पाएको हो होइन। अनि मलाई चाहिँ यो अपर्च्युनिटी एकदमै नेसेसिटी थियो। अनि किन म भन्छु भने चलचित्रमा आउनको लागि होइन, म एउटा एकदमै गाह्रो फेजले, मेरो लाइफमा एकदमै गाह्रो फेज थियो, अनि त्यो एकदमै फ्रस्ट्रेटेड थिएँ। अनि मलाई मिस नेपाल नभएको भए सायद म डिप्रेसनमा पनि जान सक्थेँ।
परिस्थिति कस्तो बनिदिएको थियो कि तपाईँ यदि मिस नेपाल नभएको भए डिप्रेसनमा जान सक्ने सम्भावना त्यस्तो खतरा थियो?
हजुर, एक्चुली म कलेजको ड्रप आउट हो होइन। दुईचोटि 2 साल लगातार मैले ड्रप आउट भएको हो। अनि रिजन चाहिँ यही थियो किनभने मलाई मुभी क्षेत्रमा जानु थियो र मलाई मुभीवाला एक्टिङ कोर्सेसहरू लिनु थियो। तर म गइरहेको थिएँ बिबिएममा, फेसन कम्युनिकेसनमा गरेँ। अनि जुनमा म ट्राई गर्दै थिएँ कि आफूलाई इन्भल्भ गरौँ, तर हुँदै थिएन, because त्यसमा मेरो चासो थिएन होइन, मलाई मन थिएन त्यसमा गर्ने। अनि त्यही भएर म अनि त्यसपछि त्यो ड्रप आउट भएपछि म मोडलिङमा एक्चुली मलाई टिथ मेरो बाङ्गो टेढो थियो, त्यही भएर ब्रेसेस लगाएको थिएँ, किनभने एक्टिङमा अलिकति, हजुर, 1.5 सालसम्म ब्रेसेस लगाएको थिएँ। सो त्यो बेला चाहिँ I thought maybe modelling start गर्छु। अनि मोडलिङ स्टार्ट गर्दा पनि अब इन्डियामा it's about height, it's about figure, अनि त्यसो मसँग छैन, हाइट अझै पनि छैन, अनि फिगर चाहिँ अलिकति बेटर चाहिँ भएको छ होइन। सो त्यही भएर धेरै रिजेक्सन्सहरू पाएको थिएँ अनि केही गर्ने थिएन क्या। म बेङ्गलोरमा थिएँ तर गर्न चाहिँ केही थिएन। अनि त्यही भएर अनि I was not even able to find a path कि कता के गर्ने हो, कसरी जाने हो, त्यो थाहा थिएन। आफ्नो जुन चाहिँ सपना थियो एक्टिङहरूको, त्यसमाथि पनि आफूमाथि पनि भरोसा।
कस्तो हुँदो रहेछ जब कि एउटा शिक्षित व्यक्तिले जीवनमा जे लक्ष्य लिएको हुन्छ त्यो लक्ष्य पुरा गर्न सक्दैन अथवा चारैतर्फबाट उसलाई उपेक्षा मात्रै गरिन्छ, त्यस्तो बेलामा फिल के आउँदो रहेछ?
होइन, अब मैले पनि त्यो एउटा फेज थियो होइन, मेरो 2 सालको जति फेज थियो जुनमा म खालि घरमा बसेर रुन्थेँ। अनि त्यस्तो पनि फेज छ, लाइक बाहिर मान्छेहरूसँग जाँदा, फ्रेन्ड्सहरूसँग जाँदा, दिदी मम्मीहरूलाई हेर्दा चाहिँ हाँस्ने, तर एक्लै हुँदा चाहिँ रुने। त्यो
भन्नाको मतलब एकान्त मन पर्थ्यो तपाईँलाई त्यति बेला?
त्यो एकान्त मन पर्नुभन्दा पनि एकान्तमा चाहिँ आफूलाई जस्तो रियालिटीमा फिल हुँदैछ त्यो फिल गर्न सक्ने, रुन सक्ने।
रुन्छ किन? एकान्त मोमेन्टमा रुनु, साथी सर्कलहरूसँग पहिलेको जस्तै बिहेभ देखाउनु अथवा परिवारसँग पहिलेको जस्तै सामान्य प्रक्रिया अपनाउनु, तर एकान्तमा रुनु भनेको मनको बह पोख्नु हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो। अनि मेरो चाहिँ अलमोस्ट डेली नै म रुन्थेँ, त्यस्तो हो मेरो।
त्यो बिचमा तपाईँ जुन अवस्थाबाट गुज्रिँदै हुनुहुन्थ्यो, मिस नेपालको प्रसङ्ग चाहिँ कहाँबाट आयो र तपाईँले त्यसमा कुन प्रक्रियाबाट त्यहाँ पाइला टेक्नुभयो ताकि अहिले तपाईँ यहाँ हुनुहुन्छ?
हजुर, एक्चुली म बेङ्गलोरमा नै थिएँ अनि त्यहाँ मोडलिङ जसरी मैले भने मोडलिङ मेरो हुँदै थिएन।
तपाईँ जुन अवस्थाबाट गुज्रिँदै हुनुहुन्थ्यो त्यही बेलामा मिस नेपालको बाटो खुल्यो र तपाईँ त्यसमा सहभागी हुनुभयो, तपाईँले जित्नु पनि भयो, तपाईँको कार्यकाल पनि सकियो र अहिले तपाईँ यो अवस्थामा हुनुहुन्छ र आज हामी फरक प्रसङ्गमा तपाईँसँग अन्तर्वार्ता लिँदैछौँ। यसको सुरुवात कसरी भयो, प्रसङ्ग के थियो?
हजुर, एक्चुली म बेङ्गलोरमा नै थिएँ अनि त्यहाँ जसरी मैले भने रिजेक्सन्सहरू, मेरो दिदी चाहिँ त्यहीँ हुनुहुन्थ्यो, पढ्नु हुँदै थियो कलेजमा। सो उनले भन्नुभयो यता हुँदै छैन भने try in Nepal, you know Nepal is our own country, why don't you try that, maybe you'll get some opportunity there भनेर भन्नुभयो। अनि बाई चान्स के भयो भन्दा फेसबुकमा मैले त्यो मोडल्स कल टिजिएफ नेपाल फेसन विकको मैले त्यो हेरेँ पोस्ट। अनि त्यो हेरेपछि अनि अलिकति मेरो एकजना फोटोग्राफर साथी हुनुहुन्थ्यो यता, अनि त्यहाँ सोधेर कि कस्तो रहेछ यो फेसन विक, आउँदा राम्रो हुन्छ कि हुँदैन भनेर। अनि त्यसपछि I came for the auditions Nepal fashion विकको, अनि त्यसमा सेलेक्ट भएर अनि नेपाल फेसन विकको फर्स्ट डेमा नै अडियन्स, त्यहाँको अडियन्स एकदमै इम्प्रेस हुनुभएको थियो मेरो वकले, मेरो एटिट्युड अन ऱ्याम्पले, मेरो कन्फिडेन्सले। अनि त्यहाँमध्ये one of the directors from Hidden Treasure Miss नेपालको डिरेक्टर्स पनि हुनुहुन्थ्यो, अनि अश्मी श्रेष्ठ मिस नेपाल 2016 पनि हुनुहुन्थ्यो। सो सबैजनाले चाहिँ मलाई तिमी इन्डियादेखि आएको हो, तिमी इन्डियन हो? अनि मैले भने होइन सर, म त मोरङको हो, म नेपाली हो होइन, नेपाली सिटिजनसिप हो मेरो, म मारवाडी चाहिँ हो भनेर भने। अनि त्यसपछि चाहिँ मलाई धेरैजनाले भन्नुभयो that why don't you try in Miss Nepal, किनभने मिस नेपालको पनि अडिसन्स हुन आँटेको छ, so why don't you try. अनि त्यही भएर अनि फ्यामिलीले पनि भन्नुभयो द्याट त्यसै पनि तँसँग केही छैन गर्ने, बरु जा ट्राई गर, के थाहा जे पनि हुनसक्छ नि, त्यही भएर।
तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो नि डिप्रेसनको अवस्था, त्यो अवस्था फ्यामिलीलाई पनि थाहा थियो कि तपाईँ आफैले मनभित्रै लुकाएर राख्नु भएको थियो?
सो एक्चुली मलाई थाहा छैन if it was really depression भनेर मलाई त्यो थाहा छैन। मलाई खालि यति थाहा छ म फ्रस्ट्रेटेड थिएँ एकदमै। अनि त्यो चाहिँ मोस्टली मेरो फ्यामिलीलाई थाहा थिएन, अलिकति थाहा थियो भने मेरो दिदीलाई मात्र, किनभने मसँगै बेङ्गलोरमा बस्नुहुन्थ्यो, अनि त्यति मात्र हो। किनभने अब मम एन्ड ड्याड त्यतिकै एकदमै इमोसनल सेन्सिटिभ नै हुनुहुन्छ, त्यही भएर अनि कोही पनि चाइल्डले त्यस्तो आफ्नो फेस देखाउन चाहँदैन होला, which is wrong obviously. हामी अब मेन्टल हेल्थ अवेरनेस क्याम्पेनहरू हेरिरहेको हुन्छौँ होइन, त्यो रङ हो। तर त्यो फेजमा मलाई अरू के गर्नु भनेर मलाई थाहा थिएन, किनभने मेरो फादरको मनी लागेको थियो फिजहरूमा, कलेजको फिजहरूमा। अनि त्यसपछि पनि ड्रप आउट भएर मलाई यस्तो लाग्दै थियो मैले खालि आफ्नो वेस्ट गरेँ मेरो ड्याडको money. And I felt that my parents are not proud of me, किनभने म अहिले केही पनि गर्दैछुइनँ। सो त्यस्तो फिलिङ थियो।
अनि मिस नेपालको उपाधि तपाईँले नजितेको भए चाहिँ के हुन्थ्यो होला?
I don't know, I can not even imagine त्यस्तो, किनभने एकचोटि पहिला पनि मलाई यस्तो क्वेसन सोद्धा I got emotional and I cried. I cannot even imagine what would have been because it was difficult.
तपाईँको परिवारले जुन लगानी गर्यो, तपाईँले आफ्नो टाइम जुन वेस्ट गर्नुभयो, त्यसमा त्यही उपाधि नभएको भए आज यहाँ पनि हुनुहुन्थेन होला नि, होइन?
True. Actually, जस्तो फिलिङ हुन्छ नि अहिले, त्यो फेज पछि, त्यो डाउनफल पछि यो राइज हो, सो त्यस्तो फिल हुँदैन थियो होला। Even if I would have gotten this after maybe आफ्नो पढाइ सकेर पनि, अनि त्यसपछि पनि मैले पाएको भए, तर पनि I do not think मलाई अहिले जस्तो फिलिङ हुन्छ, अहिले जस्तो मेरो the kind of person I become, I do not think I would have become.
तपाईँ इमोसनल हुनुभयो, मैले यस्तो चाहेको थिइनँ वास्तवमा, मेरो प्रश्नको आशय त थिएन होइन। तर अहिले तपाईँले मिस नेपाल भइसकेपछि जुन यो एक वर्षको अवधि कट्यो नि, यो बिचमा कसरी बित्यो दिनहरू, तपाईँ कति इन्जोय गर्नुभयो त्यसमा? अनि भारतको यात्रा अलिकति रमाइलोतर्फ लाग्यौँ है अब।
भारतको यात्रा होइन, चिन गएको थिएँ होइन, मिस वर्ल्ड भन्नुभएको है। सो राम्रो भयो, रमाइलो भयो। म अझै पनि मेरो चार पाँच दुई तिनजना छन्, Miss Mauritius, Miss Cameroon, Miss British Virgin Islands. So यिनीहरूसँग अझै पनि कुरा हुन्छ मेरो, एकदमै राम्रो रिलेसनसिप छ तिनीहरूसँग। सो एकदमै रमाइलो भयो। अनि यो सालभित्र म अलिकति बोल्न थालेँ, खुल्न थालेँ, नत्र एकदमै इन्ट्रोभर्ट होइन, आफूमा मात्र बस्ने काइन्ड अफ पर्सन हो म। सो अहिले अलिकति चेन्जेस भएछ अनि रमाइलो गर्न थालेँ। सो एकदमै राम्रो भयो यो जर्नी।
तपाईँले कलेजबाट आफ्नो पढाइ भ्याइसकेपछि मिस नेपाल हुनुभन्दा अगाडि तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो र यो मिस नेपालको ताज आफूले हात पारिसकेपछि जब तपाईँको कार्यकाल पनि सकिँदै थियो, तपाईँबाट त्यो ताज पनि जाँदै थियो, त्यो बिचमा अब मैले केही गर्नुपर्छ, चलचित्र क्षेत्रमै लाग्नुपर्छ अथवा अन्य कुनै क्षेत्रमा मैले पाइला अगाडि बढाउनुपर्छ भन्ने त्यस्तो सोच आउँथ्यो कि आउँथेन?
होइन, एक्चुली मेरो अलरेडी मिस नेपाल 2018को 2 मन्थ्स अगाडिदेखि नै मलाई मुभीको अफर्सहरू आइसकेको थियो अनि आउन थालिसकेको थियो, कुराहरू हुँदै थियो अनि मिटिङ्सहरूमा म जान्थेँ, एभ्रिथिङ। सो मेरो चाहिँ I have always wanted to be an actress. अब धेरैजनाले सोच्छन् मिस नेपाल भएपछि एक्टिङ नै गर्छन्, एक्ट्रेस नै बन्छन्, तर मेरो लागि त्यो थिएन। मैले कहिले मिस नेपाल बन्ने सपना हेरेको थिइनँ, तर एक्टिङ गर्ने चाहिँ जहिले पनि हेरेको थिएँ। सो त्यही भएर अनि मेरो चाहिँ यही थियो, अब एक्टिङमा नै जान्छु। अब कसरी के गर्ने हो त्यो मलाई थाहा थिएन, तर अब गडको आशीर्वाद छ मेरो माथि द्याट 2 महिना अगाडिदेखि नै मलाई कल्सहरू आउन थाल्यो। And for this I would really thank all of you media people. Actually हाम्रो इन्टरभ्युजहरू लिएर I think through that also I got वरना किनभने मिस नेपाललाई पनि एउटा प्लेटफर्म दिने भनेको मिडियाले पनि गरेको छ। त्यो टिभीमा नै सोकेस भएन भने people will not even know who I am. अनि अलङ विथ that अब इन्टरभ्युजहरूमा म आफ्नो भन्न सक्छु that मलाई एक्ट्रेस भन्नु छ। अनि त्यही भएर I feel film industry people looked into me and they came with the offers, नत्र सायद मलाई अझै पनि अडिसन्सहरूमा जानु पर्थ्यो होला।
पक्कै पनि। अनि अर्को एउटा प्रसङ्ग बजारमा के पनि छ भन्दा मिस नेपालको ताज अरूलाई दिइरहँदाखेरि अरू मिस नेपाल, पूर्व मिस नेपालहरू जति इमोसनल हुन्थे त्यति मात्रामा तपाईँ हुनु भएन भन्ने गफ पनि बजारमा छ।
क्राउनिङ हुँदा मेरो हजुर, एक्चुली मलाई चाहिँ म पहिल्यैदेखि यस्तै हो, स्कुलमा पनि कुनै अचिभमेन्ट, कुनै चिज मलाई चाहिएको छ भने लाइक अवार्ड्सहरू। सो म बरु एक्लै हुँदा म रुन्छु होइन त्यो अवार्डको लागि पनि, that I really want that, please God please pray गर्छु, रुन्छु पनि, एकदमै इमोसनली नै कनेक्ट हुन्छ त्यो अवार्डसँग। तर वान्स त्यो स्टेजमा जब अनाउन्स गर्छ नि कि इट्स निकिता चाण्डक, त्यो बेला फेरि म एक्सप्रेस गर्न सक्दिनँ। It's just normal होइन, I don't know, I just do not get that feeling. मलाई चाहिँ ओके I got this टाइपको हुन्छ क्या। सो अब maybe there is a lot of achievements yet to be. Actually म पनि I'm also waiting for that day जब कुनै चिज मैले एकदमै चाहेको जब मलाई पाउँछु, त्यो बेला म पनि एक्सप्रेस गर्न सकोस्, मलाई पनि त्यो दिन फिल गर्नु छ।
अनि त्यो ताज अरूलाई लगाइदिइरहँदाखेरि कस्तो हुँदो रहेछ, भित्रबाट फिल के आउँदो रहेछ?
हजुर, मलाई I don't know, एक दिन अगाडि त्यो मिस नेपाल 2018को एक दिन अगाडि हामी चारैजना, नीति, सहारा, रोजिना, म, हामी चारैजना कुरा गर्दै थियो that we really do not want to end this to end होइन। सबैजनाको त्यस्तै हुन्छ, तर दिन त पर्छ नि होइन। अनि तर त्यो क्राउनिङ गर्दा चाहिँ फेरि मलाई त्यस्तो केही फिल भएन, किनभने I think त्यो सबकन्सियसली मेरो ब्याक अफ the mind यो पनि थियो होला द्याट अब एक्टिङमा जानु छ अनि अब हेरौँ कस्तो के हुन्छ। सो त्यो पनि थियो, किनभने एकचोटि क्राउन दिएपछि मात्र म एक्टिङमा आफ्नो पाइला टेक्न सक्छु होइन। अनि सायद त्यो फिलिङले सबकन्सियसली मैले त्यस्तो केही फिल गरिनँ। हजुर
लाग्यो। त्यो ताज घरमा जब तपाईँले राख्नुभयो एक वर्षसम्म, दिनमा कतिचोटि हेर्नुहुन्थ्यो त्यसलाई, कि हेर्नुहुन्थेन, के हुन्थ्यो?
होइन, एक्चुली हाम्रो crowns they are made of real gold and diamonds होइन। सो हामीले त्यस्तो राख्न मिल्दैन, किनभने it's for the security purpose of course होइन। अनि त्यहाँ माथि म त यता एक्लै बस्छु, सो राम्रै हो द्याट मसँग थिएन। बट then मलाई त्यो I mean it's a beautiful feeling त्यो लगाउँदाखेरि होइन, it's a beautiful feeling. तर दिँदा पनि त्यति नै ब्युटिफुल फिलिङ थियो। ल okay, I'm ready to hand it over त्यस्तो टाइपको थियो। अनि त्यो मसँग हुँदा पनि त्यस्तो होइन दिनभरि जाने हेर्ने त्यस्तो चाहिँ छैन मेरो होइन। तर अभियसली सिक्योरिटी हिसाबले चाहिँ बरु गएर हेर्थेँ होला, तर त्यस्तो ओ my God टाइपको चाहिँ होइन।
अब अलिकति फेरि मिस नेपालकै प्रसङ्ग जोडेर हामी यसलाई अन्त्य गर्छौँ। तपाईँले श्रृङ्खला खतिवडालाई जब ताज पहिराइदिनु भयो, अब श्रृङ्खला खतिवडाले मिस नेपाल भएर नेपालमा गर्नुपर्ने के हुन्छ?
त्यस्तो I think यस्तो हुँदैन कि मिस नेपालले गर्नुपर्ने यही नै हो भन्ने त्यस्तो हुँदैन।
तैपनि जिम्मेवारी रहन्छ होला, नेपालका लाखौँ युवतीहरूको एउटा आइकनको रूपमा तपाईँहरूलाई हेरिराखेको हुन्छ नि त, त्यही भएर तपाईँहरूको केही न केही त जिम्मेवारी रहन्छ होला नि, होइन?
हजुर, रेस्पोन्सिबिलिटिज त छ, तर कसरी रेस्पोन्सिबिलिटिजलाई लिने, लाइक मेरो responsibilities in my head might be a little different than what others might feel होइन। अरू मिस नेपालहरूलाई रेस्पोन्सिबिलिटिज अलिकति डिफ्रेन्ट लाग्छ होला आफ्नो responsibilities towards the people and towards everyone. So and I think the main part of Miss Nepal, the public, they look up to them for Miss World and other international pageants जता पनि जाँदा। So I think I would just wish her luck for Miss World. त्यही नै हो। अनि रेस्पोन्सिबिलिटिज अरू पनि हुन्छ, but then along with that त्यो अरूभन्दा अरू जुन चाहिँ म कोट गर्दैछु त्यो चाहिँ आफआफ्नो तिरदेखि उसले के गर्न सक्छ त्यो उसकै हुन्छ। पर्सनल रिलेसन, त्यो रेस्पोन्सिबिलिटिज के उसले फिल गर्छ त्यो हो। अनि बाँकी चाहिँ एउटा मिस वर्ल्ड हुन्छ। सो
हो, यो मिस वर्ल्डमा गएर म तपाईँलाई के प्रसङ्ग कोट्याउँछु, जब मिस वर्ल्डमा गएर विश्वका सुन्दरीहरूसँग नेपालको ट्याग लागेर जब तपाईँहरू त्यो लामबद्ध हुनुहुन्छ अथवा उनीहरूसँगै उभिनुहुन्छ, त्यतिखेर तपाईँको मनमा के नेपालप्रति कस्तो किसिमको भावना उत्पन्न हुन्छ, अथवा तपाईँको आफ्ना आफन्त नेपालमा रहेका साथी सङ्गी तिनीहरूको विषयमा कस्तो सोचाइ उत्पन्न हुन्छ त्यतिखेर?
I think त्यो बिफोर मिस वर्ल्ड जानुभन्दा पहिला अलिकति आफ्नो पर्सनल इन्ट्रेस्टमा जान्छ होइन। पहिला like obviously for Nepal I'm doing this हुन्छ, तर for myself also I'm doing this हुन्छ होइन, त्यो हुन्छ। तर त्यहाँ जाँदा अनि त्यहाँ बस्दा फेरि त्यो it's for मी वाला चाहिँ कम्ती हुँदै जान्छ, but it's for my country भन्दै त्यो इन्क्रिज हुँदै जान्छ। अनि अब not winning Miss World also I felt so bad because Nepal and the Nepalese all over the world were really expecting a lot, but then अब केही न केही मिल्दैन अनि अब हुँदैन, it's okay. अनि मलाई चाहिँ अलिकति गाह्रो नै भएको थियो त्यो फेजमा हजुर। बट then
अब श्रृङ्खलाजीलाई के भन्न चाहनुहुन्छ?
I think not only Shrinkhala, but हाम्रो चाहिँ के हुन्छ भने युजली पहिलाको त्यस्तो थियो that miss world जो जान्छ, मिस नेपाल वर्ल्ड, ऊ चाहिँ विनर, बाँकी चाहिँ रनर्स अप भन्थ्यो होइन। तर हाम्रोदेखि अनि हाम्रो इयरदेखि स्पेसली यस्तो विनर होइन Miss Nepal World. We have this Miss Nepal World, Miss Nepal Earth, Miss Nepal International, Miss Nepal Asia Pacific अनि अहिले आएर मिस युनिभर्स। सो सबैजना आफ्नो टाइटल होल्डर्स हो, सबैजना विनर्स हो, कोही रनर्स अप कोही विनर होइन, हामी सबैजना विनर्स हो। अनि to all of them, to Shrinkhala, Ronali, Priya and to Manita, all the best for this beautiful journey lying ahead अनि all the best for your international pageants and really hoping a lot from you all and good luck.
श्रृङ्खलाजीको त्यो अभिव्यक्त गर्ने कला एकदम पावरफुल छ भन्ने सुनिएको छ, त्यसकै कारण पनि उहाँ मिस नेपाल बन्नुभएको हो भनेर हामीले त भन्न मिल्दैन, जानकारहरूले भन्छन् होइन? तपाईँले कतिको पावरफुल लाग्छ उहाँको त्यो कला चाहिँ तपाईँलाई?
एक्चुली मैले अब बाई चान्स मैले टप सेभेनको चाहिँ त्यो जुन चाहिँ सेभेन फाइनलिस्ट थियो त्यसको चाहिँ मैले क्वेसन आन्सर राउन्ड गर्न हेर्न सकेको थिइनँ, because हामीलाई फेरि क्राउनिङको लागि ब्याक स्टेज जानु थियो। So we were just breathing in and out, त्यो नर्भसनेस थियो होइन। फेरि स्टेजमा जाँदा, त्यो प्लेटफर्ममा जाँदा नर्भसनेस हुन्छ, सो त्यही फिल भइरहेको थियो। But then yeah, I have heard that she has great speaking skills अनि that's wonderful. अनि अब त्यसले नै if she has won Miss Nepal World, that's wonderful. And of course सबैजनामा केही न केही राम्रो क्वालिटिज हुन्छ, सबैजनामा आफ्नो युनिक क्वालिटिज हुन्छ and I feel that is what make them win or make them unique. And अब उसको speaking skills must be the plus to all the qualities that she has. So congratulations on that.
अब अन्तिममा हामीले आजको कति समयपछि निकिताजीसँग कुराकानी गर्दाखेरि चलचित्र क्षेत्रमा एउटा स्थापित व्यक्तिको अगाडि बसेर हामी कुराकानी गरिरहेको पाउनेछौँ।
होइन, म अहिलेसम्म एस्टाब्लिस चाहिँ भएको छैन।
होइन, अहिले त छैन, अबको कति समयपछि?
I don't know. I don't know. I hope very soon. त्यही भन्न चाहन्छु। I pray everything happens for a reason जस्तो लाग्छ मलाई। So let's see what is gonna happen and I'm all ready to see what is gonna happen.
हस्, thank you very much.
Thank you so much.
दर्शकवृन्द, आज हामीले 2017का मिस नेपाल निकिता चाण्डकसँग कुराकानी गऱ्यौँ। उहाँले रानी महलमा डेब्यू गर्दै हुनुहुन्छ र उहाँको सानैबाट चलचित्र क्षेत्रमा लाग्ने र अभिनयमा आफूलाई अगाडि बढाउने सोच थियो। त्यो सँगसँगै उहाँको त्यही क्रममा उहाँ नेपालमा मिस नेपाल होइन, त्यही क्रममा उहाँ मिस नेपाल पनि बन्नुभयो र मिस नेपालको कार्यकाल सम्पन्न भएसँगै उहाँले चलचित्र रानी महलमा डेब्यू गर्नुभएको छ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। दर्शकवृन्द, वास्तवमा निकिता चाण्डक तपाईँलाई कस्तो लाग्छ? यस विषयमा केही प्रतिक्रिया तपाईँका छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।